नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गोपीलाल न्यौपाने। उहाँ राजनीतिक अर्थशास्त्री हुनुहुन्छ। राजनीति र अर्थतन्त्र एकअर्काको परिपूरक छ। यदि देशको आर्थिक अवस्था समुन्नत छ, जनता सुखी छन्, मुलुकको उन्नयन प्रगति राम्रो छ भने राजनीतिक स्थिरता कायम रहन्छ। यदि त्यस्तो हुन सकेन भने समाजले विकल्प खोज्छ। त नेपालको अवस्था कस्तो छ, राजनीति र आर्थिक अवस्था, यही वरि केन्द्रित रहेर आज म डाक्टर गोपीलाल न्यौपानेसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
धन्यवाद।
डाक्टर साहब, धेरै लामो समयपछि तपाईँसँग संवाद गर्ने अवसर जुट्यो। एउटा बुझकी मानिससँग कुरा गर्दाको अलग्गै एउटा चित्रण गर्न सकिन्छ, समाजलाई कमसेकम बुझाउन सकिन्छ। तपाईँको नजरमा नि यो अलि इतिहाससँग जोडिनै हाल्छ, हामी कहाँ पटक पटक परिवर्तन भएको छ, मतलब कुनै त्यस्तो चिज बाँकी छैन। दलीय व्यवस्था भयो, राज संस्थाको सक्रिय राजतन्त्रको अनुभव पनि गऱ्यौँ, संवैधानिक राज संस्था पनि भयो, अब पूर्ण प्रजातन्त्र भन्छन् कोही, त्यो पनि भयो, अब अहिले गणतन्त्र। यो हेर्दाखेरि जसलाई प्रजातन्त्र भन्नेहरू छन् त्यो 35 वर्ष र गणतन्त्रको काल 18 वर्ष। तपाईँको नजरमा नि, एउटा राजनीतिक अर्थशास्त्रीको नजरमा हामी कहाँ के मूल समस्या हो जसका कारण देशको अवनति छ, जनताको यो हविगत छ, एकपछि अर्को काण्डै काण्ड, कतिवटा काण्ड भनौँ, यति व्यापक भ्रष्टाचार छ, खुल्लम खुल्ला एउटा भाषा प्रयोग गरिन्छ के, नङ्गा नाच, नागा नाचे मैदान, शासक प्रशासकहरू त्यो तहको कुकर्म गरिरहेका छन् र मानिस असङ्गठित छन्, विश्वसनीय विकल्प देखिरहेका छैनन्। मूल कारण के हो सुनौ त।
तपाईँले धेरै कुरा उठाउनु भएको छ। हिजो हाम्रो पास्ट थियो, पास्टलाई हामी रिकल मात्रै गर्न सक्छौँ, पास्टलाई सम्झेर हामी इन्जोय गर्न सक्छौँ। हामी जसरी बच्चाको हाम्रो बालापन सम्झेर हामीलाई खुसी लाग्छ, that was our past. तर आज हामी प्रेजेन्टमा छौँ, वर्तमानमा छौँ र आज हामी के गर्छौँ भविष्य त्यसैले निर्धारण गर्छ।
वर्तमानमा छौँ, के गरिरहेछौँ हामी, के गरिरहेछौँ,
हामी भ्रम छरिरहेका छौँ, हामी अहिले वर्तमानमा भ्रममा बाँचिरहेका छौँ।
के कारणले भ्रममा? दुनियाँ बुझ्न सक्छ, नेपाली चाहिँ त्यो बुद्धु किन हुन्छ, त्यो भ्रममा किन रहन्छ?
किन रहन्छ भने तपाईँको जब मान्छेलाई रियालिटी थाहा हुँदैन, यथार्थ
किन थाहा नहुने, यथार्थ थाहा नहुने के कारण? पढेकै छन्, कैयौँ ठाउँमा विश्वका विश्वविद्यालयहरू, क्रेडिबल विश्वविद्यालयमा पढेको भुइँ पनि दिन्छन्, अनि ती पनि फेरि यहाँ आउँछन्, त्यही काम गर्छन्।
हो।
किन?
हो, जब रियालिटी थाहा हुँदैन त्यसपछि मान्छेले झुटोलाई आत्मसात गर्न सक्छ।
सहारा लिन्छ।
झुटो कुरोलाई उसले लाई झुटो कुरोलाई पत्याउन थाल्छ र त्यो झुटो नै उसको लागि रियालिटी हुन्छ। र तपाईँले धेरै पढेका छन् तर पनि फेरि त्यही हुन्छ भन्नुभयो। इन्टेलेक्चुअलिटी, इन्टेलिजेन्स र एजुकेसन दुईवटा फरक कुरा हो।
औपचारिक शिक्षा र विद्वता।
Exactly. You may have doctorate degree, still you may be the idiot.
Maybe the idiot.
होइन, त्यो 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 डक्टरेट डिग्रीसँग आइक्यू जोडिनुपर्छ, इन्टेलिजेन्स जोडिनुपर्छ। इन्टेलिजेन्स हुनु र डिग्री पास गर्नु, सर्टिफिकेट एकुमुलेट गर्नु दुईवटा फरक कुरा हो। हामीले त्यसलाई विभेद गरेनौँ, हाम्रो प्रब्लम त्यहाँ भयो। तपाईँले ब्याकग्राउन्डमा थुप्रै कुरो उठाउनुभयो, व्यवस्था थुप्रै परिवर्तन भए, तर जति व्यवस्था परिवर्तन भए पनि नेपालीहरूको दुर्दशामा कुनै परिवर्तन आएन, त्यही दुर्दशा छ अहिले पनि, होइन? रोजगारी छैन, महँगीले ढाड थिचेको छ, होइन? जतासुकै केवस छ, डिल्युजन छ, कन्फ्युजन छ, कन्फर्मिटी छैन, उद्योग धन्दा छैनन्।
भएका यी आठवटा संस्थान फेरि निजीकरण गर्ने कसले? हिजो काङ्ग्रेसले विभिन्न संस्थानहरू बेच्यो कौडीको मूल्यमा भन्थ्यो एमाले, अब फेरि एमाले आठवटा संस्थान, अर्थात् एमालेको नेतृत्वको बेलामा अर्थमन्त्री उनैको पार्टी भएको बेलामा विष्णु पौडेलजीले उहाँले निर्णय गराउनु भयो अरे 8वटा संस्थान अब निजीकरण गर्ने।
अब यो निजीकरणमा म अलिकति पछि आउँछु। हाम्रो केमा समस्या भयो त भन्दाखेरि हाम्रो पोलिसीको कन्टिन्युटी, डिफेक्टिभ पोलिसीको कन्टिन्युटी। हिजो पञ्चायती व्यवस्थामा जे थियो, जुन पोलिसी थियो त्यही पोलिसी बहुदलीय कालमा पनि त्यही पोलिसी रह्यो। राजासहितको प्रजातन्त्र थियो हामीसँग।
प्रजातन्त्र
पञ्चायती व्यवस्थाखेरि पञ्चायती व्यवस्थाका पोलिसीहरूको कन्टिन्युटी पायो
46 पछि कहिलेसम्म रह्यो त्यो?
46 पछाडि। यो अब 62-63को मोमेन्टसम्म त्यो रह्यो।
त्यसपछि
त्यसपछि फेरि त्यही कन्टिन्यू भयो। 46कै पोलिसी अहिले 80 साल 81 साल आउँदाखेरि पनि हामीले अर्थतन्त्रमा लिएको नीति पनि त्यही छ, हाम्रा सोसल पोलिसीहरू पनि त्यही छन्, इकोनोमिक पोलिसी त्यही हाम्रो त्यही छ। र पोलिटिक्समा पनि हाम्रा आधारभूत पोलिसीमा फन्डामेन्टल परिवर्तन चेन्ज केही पनि छैन। त्यसैले मैले के भनेको छु भने
के हुनु पर्थ्यो भन्न खोज्नुमा
हामीले प्रोग्रेस गर्नलाई त चेन्ज चाहिएला नि त, होइन? चेन्ज नभइकन प्रोग्रेस हुँदैन। हामीले चेन्जलाई आत्मसातै गरेनौँ। तपाईँले ब्युरोक्रेसी हिजो जस्तो थियो आज त्यस्तै छ, सर्भिस दिँदैन हाम्रो ब्युरोक्रेसीले। हामीले स्टेटले जुन बिजनेस गर्ने गरेका छौँ हिजो जे गर्थ्यो स्टेटले आज पनि त्यही गर्छ। भ्रष्टाचार चरम रूपमा बढेको छ, हिजो पनि थियो त्यो आज पनि छ। हामीले हिजोकै पोलिसीलाई कन्टिन्यू गऱ्यौँ, फलस्वरूप के भयो? भ्रष्टाचार रोकिएन। त्यसैले तिमीले पोलिसीमा रिफर्म नगरिकन, होइन, हामीले जुन नीतिहरू अङ्गीकार गरेका छौँ, जसरी हामी हिँडेका छौँ, जुन थेरी प्रिन्सिपलबाट चल्ने हो नि देश त, राजनीति त प्रिन्सिपलले चल्ने हो नि त। जुन सिद्धान्त हिजो हामीले प्रतिपादन गऱ्यौँ, जुन सिद्धान्तका साथ हिजो हामी हिँड्यौँ, आज पनि त्यही सिद्धान्तको कन्टिन्युटी छ। केवल केही पदहरूका नाम परिवर्तन भएका छन्, बस्ने अनुहार परिवर्तन भएको छ, तर फन्डामेन्टल पोलिसीमा कुनै पनि चेन्ज छैन। त्यसैले तपाईँले उठाउनु भएका कुरा किन चेन्ज भएन त? राजनीतिक व्यवस्था परिवर्तन भयो तर मान्छेको आर्थिक सामाजिक रूपान्तरण किन हुन सकेन भन्दाखेरि हामीले पोलिसीमा सिफ्ट गर्नै सकेनौँ। हामी डिबेटै गर्दैनौँ पोलिसीमा। खुद्रा मसिना टुल टेक्निक्सको कुरा गरेर हामीले जीवन दिन बिताइरहेका छौँ। त्यसैले यो बिचमा मैले देखेको चाहिँ एउटा खेती चाहिँ असाध्यै बढेर गयो पहिलाभन्दा, त्यो भ्रम।
के हो त्यो भने
ठुलो सङ्ख्यामा नेपालीलाई भ्रमित पार्ने काम भइरहेको छ अहिले। भ्रममा हामी बाँच्न सिक्यौँ। यो बिचमा
भ्रम कसले पारिरहेछ? आन्तरिक बाह्य दल अथवा कुनै त्यस्तो अदृश्य शक्ति
भ्रम त हाम्रा नीति र सिद्धान्तले पारिरहेका छन् र त्यसको क्यारी आउट चाहिँ राजनीतिक दलहरूबाट अहिले भ्रम जस्तै उनीहरू नै छरिरहेका छन्, भ्रम छर्न उनीहरू माहिर छन्।
टुलको रूपमा उनीहरू प्रयोग भए।
हामी अहिले आम नेपाली भ्रममा बाँच्न बाध्य छौँ। कसरी भने मैले शिक्षा र स्वास्थ्यलाई के निःशुल्क गर्नुपर्छ भनेर भन्यौँ हामीले। हेर्नुहोस् है, न शिक्षा निःशुल्क छ न स्वास्थ्य निःशुल्क छ, दुइटै निःशुल्क छैन। तर हामीले के भन्यौँ?
संविधानमा मौलिक हकमा राखेको छ शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास यी सब चिज।
हो, यो चाहिँ निःशुल्क भनेर भन्यौँ हामीले। स्कुलसम्म निःशुल्क, क्याम्पस निःशुल्क, अस्पतालहरू निःशुल्क भनेर भन्यौँ। न अस्पताल निःशुल्क हुन सके न स्कुल निःशुल्क हुन सके। त्रिभुवन विश्वविद्यालयले 24 अर्ब खर्च गर्छ वर्षको, यो वर्ष 24 अर्ब उसको बजेट छ। 1 लाख विद्यार्थी पढाउँछ। 1 लाख विद्यार्थीलाई 24 अरब भाग गर्दाखेरि लगभग 3 लाख रुपियाँ भाग पर्दो रहेछ एउटा विद्यार्थीको भागमा। चाहे त्यो त्रिचन्द्र क्याम्पसमा पढ्ने विद्यार्थी होस्, चाहे आरआरमा पढ्ने विद्यार्थी होस्, त्यसले एउटा विद्यार्थीलाई राज्यले 3 लाख रुपियाँ खर्च गर्छ। त्यो निःशुल्क हो त? तर हामीलाई भ्रम पऱ्यो के शिक्षा निःशुल्क भयो। एउटा विद्यार्थीलाई 3 लाख रुपियाँ खर्च गरेपछि हामीले के भन्यौँ? निःशुल्क भयो शिक्षा भनेर भन्यौँ। त्यसलाई हामीले निःशुल्क मान्यौँ। त्यो भ्रम हो कि होइन?
कति विद्यार्थी पढ्छन् जम्मा?
1 लाख।
होइन, मतलब समग्रमा हामी कहाँ?
हामी कहाँ अब युनिभर्सिटी एजुकेसन त 4-5 लाखले लिएलान् होइन, त्यसमा लगभग 2-2.5 लाख यहाँ छन्, 2-2.5 लाख बाहिर जान्छन्। हामीले शिक्षा र स्वास्थ्यलाई निःशुल्क भन्यौँ तर विद्यार्थीले पढेनन्। स्वास्थ्य के अरे शिक्षा निःशुल्क भन्यौँ, विद्यार्थीले यहाँ पढ्न चाहेनन्। शिक्षामा लगानी बढ्नुपर्छ भनेर शिक्षामा लगानी बढायौँ, स्कुल बनायौँ, स्कुल खाली छन्। डेस्क बेन्च बनायौँ, डेस्क बेन्चमा बस्ने मान्छे छैन। घर घरमा स्कुल स्कुलमा कम्प्युटर किनेर पठाइदियौँ, त्यो कमिसन खाने आधार बन्यो, तर कम्प्युटर अपरेट गर्ने मान्छे छैनन् है। अस्पताललाई निःशुल्क भन्यौँ, अस्पताल निःशुल्क हुन सकेनन्। जहाँ निःशुल्क भनिएको छ त्यहाँ भिआइपी र भिभिआइपीको लागि छुट्टै रुम तयार गरियो। 50% बजेट साथीहरूले भिआइपी र भिभिआइपीको लागि खर्च गर्छन् वीर अस्पतालमा। आम नागरिक जो ट्याक्स पेयर हो, रियल ट्याक्स पेयर हो, त्यो भुइँमा सुत्छ वीर अस्पतालमा, पालो कुर्छ, उपचार पाउँदैन, पाइहालेछ गलत उपचार पाउँछ र ऊ थन्किएर बस्छ। स्थिति यो छ। त्यसैले हामीले के भन्यौँ भने शिक्षा र स्वास्थ्य निःशुल्क भनेर भन्यौँ, हामीले पत्याइरह्यौँ, तर निःशुल्क त केही पनि रहन्छ र जुन कुरो जहाँ जसलाई निःशुल्क गर्नुपर्ने हो त्यसको निःशुल्कको पैसा त भिआइपी र भिभिआइपीले खाँदो रहेछ। हामीले त्यो कुरो पत्याइरह्यौँ, भ्रम भयो कि भएन यो? यस्ता हजारौँ उदाहरण। जस्तै
अनि त्यो जो उत्पादित जनशक्ति छ नि, त्यो आन्तरिक अथवा त्रिभुवन विश्वविद्यालयको वा नेपालको आन्तरिक उत्पादित जनशक्ति त्यो कस्तो छ?
यो भ्रम छर्न, यो भ्रमित छ। यो केवल त्यो उत्पादित जनशक्तिले तपाईँको क्याडर उत्पादन गर्ने थलो बन्यो हाम्रो। त्यसैले हाम्रा युनिभर्सिटीहरू सेन्टर अफ इन्डक्ट्रिनेसन भए, सिद्धान्त पढाउने ठाउँ भए। त्यहाँ यही सिद्धान्त पढाइन्छ, समानताको कुरो गरियो है, सामाजिक न्याय र समानता भनेर त्यही पढाइयो। न सामाजिक न्याय हुन्छ न समानता हुन्छ। समानता कहिल्यै हुँदैन। किन हुँदैन समानता कहिल्यै? किन हुँदैन भने मान्छेको इन्कम फरक पर्छ। स्यालेरी फरक हुने बित्तिकै इन्कम फरक हो, इन्कम फरक हुने बित्तिकै समानता भयो त फरक पर्यो नि, होइन? त्यसैले जुन कुरो आर्थिक समानता हुनै सक्दैन कहिल्यै, साथीहरूले समानताको सिद्धान्त रटायौँ हामीले स्कुल कलेजमा, हामी समानतावादी हौँ भनेर भन्यौँ, तर जुन कुरो कहिल्यै सम्भव छैन समानता।
ल यहाँ पढेको त त्यो खालको भयो रे, तर अरू देशमा पढेको छ, जस्तै उदाहरणका लागि फिनल्यान्ड मानिलिनुहोस्, स्क्यान्डिनेभियन कन्ट्रीहरू, त्यहाँको त एउटा फरक खालको अवस्था छ, युरोपको एउटा उदाहरणीय देशको रूपमा छ। त्यहाँ पढेर आएको चाहिँ कस्तो छ त? नेपालमा आएपछि त्यो जो नेपाली युवा युवती अथवा विद्यार्थी नयाँ पुस्ता छ, त्यो चाहिँ के त नेपालको बारेमा तपाईँले भने चाहिँ अलग ढङ्गले सोच्छ त?
एक्ज्याक्टली सोच्दैन, उसले पनि सोच्दैन।
सोच्दैन। के किन?
किन सोच्दैन भने यहाँ चाहिँ हामीले हिजो अस्ति मिनबहादुर गुरुङजी रोएको टेलिभिजनबाट देख्यौँ। के मिनबहादुरजी पहिलो हो र व्यक्ति हो र रुनी? त्यत्रो ठुलो अरबपति जसले अरब अरबको दान दिन सक्छ कसैलाई, थुप्रै मान्छेको लोन पनि तिर्दिँदा रहेछन् उनी त, होइन? 5-7 हजारलाई रोजगारी दिएका छन्। त्यस्तो मान्छे टेलिभिजनमा रोयो।
के प्रयोजन?
जनता मात्रै रोएको हो र? किन रोयो भन्दा त्यो पीडा। किन यो पीडा भयो त भन्दाखेरि एउटा स्ट्रक्चरमा नेपाल बस्यो, हिजो पनि बस्यो।
त्यो जो रोयो भन्नुभयो नि, मैले त याद गरिनँ, तथापि त्यो रोदन त्यो भित्रैदेखि आएको रोदन कि कृत्रिम हो? त्यो जो मानिस दान दिइरहेको दाबी गर्छ, मैले दिएको भनेर कतिपयले उनले चाहेर दिएको, हाम्रै कार्यकर्ता मैसँग यहीँ आएर संवादमा भनेका छन् एमालेको नेतृत्व पङ्क्तिले, उनले कता फेरि भने अरे होइन मलाई त आएर माग्यो अनि मैले दिएँ।
मलाई त त्यस्तो लाग्दैन।
तपाईँहरू जस्तै अलिकति बुझकी मानिसहरू भन्नुहुन्छ होइन एमालेकै सम्पत्ति ओलीजीकै सम्पत्ति ओलीजीले नै पाउनुभयो, कुन ठुलो कुरा भयो, यहाँ त यस्तै चलन छ, कैयौँ ब्ल्याक मनीहरू व्हाइट बनाउने तौर तरिकाहरू हुन्छ, यस्तो भन्छन् कतिपय इकोनोमिस्टहरू। यो के हो?
मैले त्यो स्ट्रक्चरमा कुरा गर्न खोजेको। हाम्रा जुन स्ट्रक्चर छन् त्यो स्ट्रक्चर यथास्थितिवादी स्ट्रक्चर छ हामीसँग। त्यो स्ट्रक्चरले कसैलाई पनि काम गर्न दिँदैन। कि त त्यो तिमी स्ट्रक्चरमा पस होइन, या त तिमी देश छोड, त्योभन्दा अर्को विकल्प हामीसँग रहेन।
जस्तो सुकै मानिस आए पनि त्यही हुन्छ,
एक्ज्याक्टली यो बिग मेल्टिङ पट हो, जान सक्दैन।
त्यो फोल्डभन्दा त्योभन्दा बाहिर जान सक्छ।
नेपाल एउटा बिग मेल्टिङ पट हो। यसले सबै किसिमका विचारलाई एक ठाउँमा मेल्ट गरिदिन्छ, सबै किसिमका मान्छेलाई एक ठाउँमा मेल्ट गरिदिन्छ। त्यो भित्र पस्न सक्ने पस्छ, बाहिर बस्ने देश छोड्छ अथवा ऊ चुप्लाएर बाहिर बस्छ। केही मान्छेहरू चुप्लाएर बस्न सक्दैनन्, जस्तै अन्टरप्रेन्योरसिप गर्ने मान्छेहरू, व्यावसायिक मान्छेहरू, उद्योग धन्दा कल कारखाना खोल्छु भन्ने मान्छेहरू चाहिँ चुप्लाएर बस्न सक्दैन। त्यो उनीहरूको पर्सनालिटी हो। केही गर्नको लागि के गर्नु पर्यो त? कि काङ्ग्रेस हुनु पर्यो, कि एमाले हुनु पर्यो, त्यो स्ट्रक्चरमा कि माओवादी हुनु पर्यो। त्यसैले हामीले कुनै पनि व्यापार व्यवसायलाई इन्डिपेन्डेन्टली कसैलाई पनि छोडेनौँ। उसलाई कि त आफ्नो कार्यकर्ता बनायौँ, अनिखेरि एउटा एउटा मान्छेको।
त्यो ऊ कार्यकर्ता हुन किन बाध्य छ, किन जरुरी छ र?
किनभने
कैयौँ मानिस स्वतन्त्र छन्। अब मलाई अस्ति एउटाले डेटा भन्दै हुन्थ्यो, नेपालमा समग्रमा 14% प्लस मात्रै मानिस राजनीति गर्छन्, अरू सबै मतलब त्योभन्दा स्वतन्त्र न्युट्रल भूमिका खेल्ने मानिस छन्। मात्रै 14%ले राजनीतिमा सक्रियता दर्शाउँछन् या कसैको झोले झिम्टा बोकेर हिँड्छन्, जाम्टा यसै भनेर भनिन्छ। त्यो सर्वेहरूले, कैयौँ स्टडीहरूले त्यस्तो देखिएको छ भन्छ नि त।
मलाई तपाईँ डाक्टर एउटा हुन्छ तर पेसेन्ट त धेरै हुन्छन् नि, टिचर एउटा हुन्छ, क्लासमा विद्यार्थी त थुप्रै हुन्छन्, 500-700 हजारलाई पढाउँछ प्रत्येक दिन एउटा शिक्षकले, होइन? प्रधानमन्त्री एउटा हुन्छ, त्यहाँ जनता त थुप्रै हुन्छन् नि। त्यसैले तपाईँको लिडरसिप गर्ने चाहिँ थोरै हुन्छन्। 14% जो डाटा आयो, मैले त हेरेको छैन, उहाँले कतैबाट लिनुभयो होला, त्यो ठुलो सङ्ख्या हो, बिग नम्बर हो त्यो। विनोद चौधरीजी हिजो राजाको हुनुहुन्थ्यो, उहाँले केही समय नेकपा एमाले पनि इन्टरटेन गर्नुभयो, जोइन गर्नुभयो, अहिले नेपाली काङ्ग्रेसमा हुनुहुन्छ।
भोलि
भन्न सकिँदैन किन त्यस्तो भयो त। उहाँलाई काङ्ग्रेस एमाले माओवादी राजावादी हुनु पर्यो किन? अथवा मिनबहादुर गुरुङ आज किन रुँदै हुनुहुन्छ? अथवा कुनै एउटा अर्को व्यवसायी किन पेट्रोल खनाएर जल्छ? अथवा यहाँबाट किन उद्योगी व्यापारी व्यवसायीहरू भाग्छन्, उद्योग छोडेर भाग्छन्, किन गरे त भन्दाखेरि हाम्रो फिक्स स्ट्रक्चरले यहाँ काम गर्ने कसैलाई पनि स्वतन्त्रपूर्वक काम गर्ने अवसर दिएन, मिनबहादुरलाई पनि दिएन। फलस्वरूप उनी कसैको ऋण तिर्न बाध्य छन्, कसैलाई जग्गा दिन बाध्य छन्। यो त हामीले देखेर र भने हो, यस्तो त हुँदै आयो।
उनको आफ्नो केही कमजोरीका कारण यस्ता मानिसहरूले उनलाई बारम्बार फसाइरहेछन्, लुटिरहेछन् कि उनी पनि त्यस्तै काममा संलग्न थिए, तिनीहरूकै उपयोग गरिरहेको हुनाले त्यही कारण उनी त्यो काम गरे।
र तपाईँलाई म एउटा कुरा भनौँ, हरेक मान्छेको व्यक्तित्व एकै किसिमको हुँदैन। कोही व्यापार गर्ने मनस्थितिको हुन्छ, त्यसको पर्सनालिटी एक किसिमको हुन्छ, पत्रकारहरूको एक किसिमको हुने भयो, हामी पब्लिकली बोल्दै हिँड्नेहरूको क्यारेक्टर अर्को किसिमको हुने भयो। सबै म जस्ता, सबै जीवराम भण्डारीजी जस्ता, सबै हाम्रो मिनबहादुरजी जस्ता अथवा विनोद चौधरी जस्ता हुँदैनन्। त्यो एउटा युनिक क्यारेक्टर हो, त्यसैले त्यो आफैमा पर्फेक्ट क्यारेक्टर हो।
त यसको अर्थ के, हाम्रो जो नेपाली समाज छ नि, यस्तै मानिसहरूको कब्जामा निरन्तर रहिरहन्छ, परिवर्तन सम्भव छैन।
हामीले संसारलाई हेर्ने हो भने पोलिसी नै हो परिवर्तन गर्ने। मान्छेको नेचर चाहिँ संसारभरि एउटै हो। यहाँ अहिले चाइनिजहरू ल्याएर राख्यौँ, अमेरिकन राख्यौँ भने पनि हामी जस्तै हुन्छन् उनीहरू, हामी जस्तै गैतल हुन्छन् नेपालमा आएपछि चाहिँ। किन
गोइबार, हामी जस्तै गोइबार, काम नलाग्ने
यस्तै हुन्छन्? किन यो स्ट्रक्चरले त्यही दियो। त्यसैले परिवर्तन गर्नको लागि चाहिँ तपाईँले पोलिटिकल इनिसिएसन नै चाहिन्छ, राजनीति नै ठिक हुनुपर्छ। राजनीति ठिक भयो भने नीतिहरू, एक्ज्याक्टली नीतिहरू सही बन्छन् र त्यो सही नीतिले चाहिँ सही काम गर्छ।
नीतिहरूको राजा राजा।
मैले यहाँ तपाईँलाई नीति किन गलत छ हाम्रो ठाउँ ठाउँमा, मैले समानता र आदि इत्यादिको इक्जाम्पल दिएँ। महिला राष्ट्रपति हुँदाखेरि महिलाको सबै चिज हुन्छ भने साथीहरूले दुईचोटि महिला राष्ट्रपति हुनुभयो नेपालमा, तर त्यत्तिकै समय निर्मला पन्तको हत्या भयो, पत्ता लाग्यो महिला राष्ट्रपति भएर फाइदा भयो। मधेसी राष्ट्रपति बनाउँदा मधेसलाई उठाउँदा हुन्छ भने साथीहरूले मधेसको राष्ट्रपति भयो। मधेसीहरू त दुखीको दुखी नै छन् नि, के चेन्ज आयो त? कहिले कहिले साथीहरू त्यही भ्रम छ, हामीले महिलालाई बनायौँ भनेर भन्छन् साथीहरू, थुप्रैले ताली पिट्छन्, भ्रम ती छ। मधेसीलाई राष्ट्रपति बनायौँ, मधेसीको छोरो राष्ट्रपति भयो, हुन पनि मधेसकै राष्ट्रपति अहिले पनि ढाका टोपी लाएर बस्नुहुन्छ, म राष्ट्रवादी नै छु भन्ने देखाउनलाई होला सम्भवतः। तर मधेसी जनताले मधेसी राष्ट्रपति पाएर के पाए? पिपुलले चाहिँ के पायो? That is a big question. अब अहिले म सुन्छु युवाहरूले गर्नुपर्छ, अर्को भ्रम। अनि मैले त कहिले कहिले भन्ने गरेको छु जीवरामजी, सुँगुरको पाठो एक दिन युवै हुन्छ नि, हुँदैन र?
उमेरले राजनीति हुने हो र? अनि आजको नेता शेरबहादुरजी योभन्दा अगाडि 46 साल 47 सालदेखि उहाँ गृहमन्त्रीबाट मन्त्री हुन थाल्नुभयो, 5चोटि प्रधानमन्त्री हुनुभयो। आजभन्दा 30 वर्ष अगाडि शेरबहादुरजी कति वर्षको हुनुहुन्थ्यो? आजभन्दा 30 वर्ष अगाडि माधव नेपाल 52 सालदेखि निरन्तर, 46 सालदेखि निरन्तर सत्तामा हुनुहुन्छ माधव नेपाल। त्यतिखेर माधव नेपाल पनि त युवा हुनुहुन्थ्यो नि। त्यसैले अहिले अर्को एउटा भ्रम, यसो मान्छेले हेर्दाखेरि दुनियाँमा युवाले चुनाव पनि जितेका छन्, ए युवाले गर्दा पो हुन्छ कि भन्ने पो। त्यसैले मैले के देखेको छु भने नेपालीहरू चाहिँ भ्रममा बाँच्ने जात रहेछ यो, त्यहाँबाट निस्किँदै निस्किन चाहँदैनन्।
जो परिचित पुस्ता छ पुरानो, अर्थात् 70 प्लस 80 को हाराहारीको, यी विस्थापित भए भने यिनलाई विस्थापन पार्टीबाट वा राज्यको हरेक तह तब्काबाट विस्थापित गर्न सकियो भने त्यसैको अनुयायी अनुचर प्रकृतिको त्यो नयाँ पुस्ताले हुन्छ भन्ने छ कतिपयलाई।
हो।
त्यो अर्को भ्रम हो भने त विकल्प चाहिँ के हो त? तीबाट हुँदैन, तिनका अनुचर अनुयायी, अनुचर मैले जानाजान भनेको कुनै रिसाले भनेको होइन, किनभने उनीहरूलाई यसो उनको अनुयायी भएर उनको यसो समातेर पाउ समातेर त्यहाँ पुग्न सकिन्छ कि भनेर लागिपरेका तेस्रो चौथो पुस्ताका युवा नेता भन्छन् नि, तीबाट पनि हुँदैन। अनि फेरि यो विकल्प हौँ भनेर आएकाहरूको अनेकौँ काण्ड देखियो, अब जस्तै रवि लामिछानेको देखियो, अरू अरूको पनि त्यस्तै अनेकौँ चर्चा सुनिन्छ। त हुँदैन भने हुनु चाहिँ के पर्छ, कसरी सम्भव छ त? के तदर्थमै नेपाल चलिरहन्छ भन्ने तपाईँको आशय हो? यस्तै हो सधैँलाई
यो केही समय यस्तै चल्छ,
हो? केही समय भने कति?
अब ठ्याक्कै भन्न त सकिँदैन होइन, तर केही समय जतिखेरसम्म
तथापि किनभने 35 वर्ष यो हामीले उपयोग गऱ्यौँ। अब यो दुरुपयोगै भन्ने प्रयोग गर्दा हुने रहेछ भाषा, यसको अर्थ दुरुपयोग भयो अर्थात् सदुपयोग हुन सकेन, खेर गयो।
एकदम हो
यो के अब कतिसम्म चल्न सक्छ? किनभने एउटा ठुलो समय हो, फड्को मारेको 30-31 वर्षमा सिङ्गापुर कायापलट भएको, दक्षिण कोरिया त्यस्तै कायापलट भएको, महाथिर मोहम्मदले त्यत्तिकै परिवर्तन गरे, चीनको आर्थिक अवस्थाको प्रगति हेर्नु भने देङको आगमनपछिको त्यो एकदम कायापलटको स्थिति, दुनियाँमा ठुलो परिवर्तन भएको छ। 15, 20, 30 वर्ष भने त कति हो, कति त 35 वर्ष भयो, त के हो त्यो?
एकदम
कति कति खेप्नु पर्ने भन्न खोजेँ।
तपाईँ पोलिसीमा अलिकति चेन्ज गर्ने हो भने नेपाललाई 35 वर्ष 30 वर्ष लाग्दै लाग्दैन, 35 दिनमा परिवर्तन हुने देश हो यो। हामीले के खोज्नु पर्यो? हामीले महिला खोज्यौँ, नेता महिला लाँदाखेरि हुन्छ भन्ठान्यौँ, त्यहीँ गलत गऱ्यौँ। युवालाई छान्यौँ, छानौँ भन्यौँ, त्यहीँ गलत भयो। छान्नुपर्ने के रहेछ? पोलिसी। हामीले यो पोलिसीले भएन। हिजो हामीले तपाईँको प्लान्ड इकोनोमी चलायौँ, नियन्त्रित अर्थतन्त्र। हाम्रो नेपालको अर्थतन्त्रको नाउँ नियन्त्रित अर्थतन्त्र हो, नाउँै नियन्त्रित हो। हामीले पञ्चायती व्यवस्था हुँदाखेरि नियन्त्रित अर्थतन्त्र चलायौँ। हामीले के भन्यौँ? त्यो नियन्त्रित अर्थतन्त्रले रोजगारी सिर्जना गर्न सकेन, त्यो नियन्त्रित अर्थतन्त्रले इन्फ्लेसनलाई इन्कमसँग म्याच गर्न सकेन, इन्फ्लेसन बढ्यो, इन्कम घट्यो, फलस्वरूप मान्छेलाई महँगो भयो, इन्फ्लेसनलाई बिट गर्न सकेन, त्यो अर्थतन्त्रले गरिबी हटाउन सकेन, त्यो अर्थतन्त्रले अपर्च्युनिटी दिएन, अवसर सिर्जना गर्न सकेन, होइन? त्यो अर्थतन्त्रले गरिब र धनीको बिचको ग्यापलाई बढाएर लिएर गयो। धनी झन् धनी भए, गरिब झन् गरिब भए। त्यसैले यो अर्थतन्त्र ठिक छैन। त्यो अर्थतन्त्र केसँग जोडियो भन्दाखेरि व्यवस्थासँग जोडियो। त्यो व्यवस्था क्लोज सिस्टम थियो, पार्टीलेस सिस्टम थियो, त्यतिखेर पोलिटिकल फ्रिडम थिएन, होइन, अथवा लिबर्टी थिएन, फ्रिडम थिएन। त्यसैले यो व्यवस्थाले अब गर्दैन भनेर त्यो व्यवस्था फाल्यो। तर हामीले त्यही पोलिसीको कन्टिन्यू गऱ्यौँ। बहुदलीय कालमा जतिखेर राजासहितको लोकतन्त्र प्रजातन्त्र थियो हामीसँग, त्यसमा पनि हामीले त्यही प्लान्ड इकोनोमी नै चलायौँ।
62, 62, 63 पछि
त्यसपछि पनि प्लान्ड इकोनोमी नै चलायौँ हामीले।
अनि यो खुल्ला बजार अर्थनीति र निजी उदारीकरणको लिबरलाइजेसन पोलिसीको कुरा गरिन्छ नि, यो के त
होइन, लिबरलाइजेसनमा जानु पर्थ्यो
भनिन्छ त?
म तपाईँलाई त्यही अर्को भ्रम, नेपालको इकोनोमी लिबरल इकोनोमी होइन, यो प्लान्ड इकोनोमी हो। प्लानिङ कमिसन छ हामीसँग, रातो कि औचित्यहीन चिज हो त्यो।
त्यसको के औचित्य के छ?
हिजो पनि प्लानिङ कमिसन थियो, योजना आयो, त्यसले नियन्त्रण गर्छ, त्यसले जनताका आर्थिक गतिविधिलाई नियन्त्रण गर्छ।
योजना आयो, त्यो के काम गर्छ त्यो? त्यसले नियन्त्रण पनि गर्छ र त्यसको हैसियत छ, त्यो संस्थाले कहीँ कतै पकड जमाउँछ।
म इक्जाम्पल दिउँ, त्यसले कसरी काम गर्छ भने जस्तै खोलै नभएको ठाउँमा पुल बनाउँछ
त्यो चाहिँ देखिएको छ, ठिक भन्नुभयो।
हो, किनकि सेन्ट्रल प्लानिङ, सेन्ट्रल प्लानरहरूले एक्ज्याक्टली यसले के भयो, बजेटको व्यापक दुरुपयोग हो।
उसलाई त्यहाँ थाहा छैन, बनाइदिन्छ।
हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ,
त्यहाँ को जान्छन्?
उनकै कार्यकर्ता जान्छन्, किनकि यो क्याडरिजम छ हामीसँग, व्यापक रूपमा क्याडरिजम छ। तपाईँको अर्थतन्त्रलाई हामीले चलायमान गर्नको लागि उद्योग धन्दा कल कारखाना खोल्न पाउने जुन राइट छ त्यो राइट अहिले समाप्त गरिदियो सरकारले। लाइसेन्सिङ सिस्टम छ, ब्युरोक्रेसीले लाइसेन्स घुस नखाइकन दिँदैन, नेता र कार्यकर्ताले लगानीको केही हिस्सा नपाइकन लगानी गर्न दिँदैनन्, अनि लगानी भइसकेपछि उनको कार्यकर्तालाई मजदुर राख्नु पर्यो, त्यहाँ काम गर्ने मान्छे राख्नु पर्यो, उसँग स्किल छैन, जसलाई हामी लेबर प्रोडक्टिभिटी भन्छौँ, त्यो छैन, अनि बसी बसी खान्छ, त्यसलाई तलब नदिकन हुँदैन। त्यसबाट कम्पिटेटिभ मार्केट छ, विदेशमा इन्टरनेसनल्ली हाम्रा प्रडक्टहरू जान सक्दैनन् किनकि यहाँ ट्याक्स नै ट्याक्स छ, महँगो छ, लेबरको इफिसियन्सी छैन, अन्तर्राष्ट्रिय बजार हामी टार्गेट गर्न सक्दैनौँ। फलस्वरूप के भयो, हाम्रा उद्योग धन्दा भएका उद्योग धन्दा पनि बन्द भए, नयाँ उद्योगीहरू आउन सक्ने स्थिति भएन।
त्यो एउटा बताइदिनुहोस् त, त्यो राजा महेन्द्रका कालका कुरा गर्छन् कैयौँ मानिस, त्यस बेला विभिन्न ठाउँमा औद्योगिक क्षेत्रहरू पनि स्थापना भएका थिए, उद्योगहरू पनि थिए, फस्टाएका पनि थिए, कैयौँ सवालमा हामी आत्मनिर्भर पनि थियौँ, अर्थात् आवश्यकतै कम थियो त्यस बेला, त्यस कारण आत्मनिर्भर पनि थियौँ।
हजुर, हो हो।
तर त्यो सबै पछि बिक्री भयो, किनभने राज्यले व्यापार व्यवसाय गर्ने होइन, निजी क्षेत्रलाई खुल्ला गर्न दिनुपर्छ अथवा प्रतिस्पर्धामा चल्नुपर्छ भन्यौँ, त्यसकारण हामीले बेच्यौँ। गौरव साथ काङ्ग्रेसीहरू खास गरी भन्छन्, अब कम्युनिस्ट हौँ भन्ने पनि त्यही भन्छन् अहिले। त यो हेर्दाखेरि किन हिजो किन सम्भव थियो, आज किन सम्भव भएन?
सुन्नुहोस्, अब जतिखेर राजा महेन्द्रले विभिन्न इन्डस्ट्रियल सेक्टरहरू बनाएर इन्डस्ट्रीको विकास गर्नुभयो, त्यतिखेर वर्ल्ड इकोनोमी नै त्यही किसिमले प्रभावित थियो।
अहिलेको सन्दर्भ असान्दर्भिक यसको अर्थ।
त्यो अहिलेको सन्दर्भमा असान्दर्भिक हुँदै गयो, किनकि चेन्ज त समयको माग अनुसार। हिजो हामी धोती कुर्ता लाउँथ्यौँ होला होइन, आज प्यान्ट सर्ट लाउँछौँ, कोट लाउँछौँ नि होइन। समयले परिवर्तन खोज्यो, त्यो परिवर्तित सन्दर्भमा हामी परिवर्तन हुँदै जाने एउटा कुरा भयो। र त्यतिखेर राजा महेन्द्रले जुन जुन उद्योगहरू होइन छोटो समयमा उहाँले गठन गर्नुभयो, त्यसलाई एक्ज्याक्टली त्यसलाई
9 वर्ष उहाँको कार्यकाल जम्मा, उहाँले शासन गरेकै 9 वर्ष, 17 सालदेखि 19 सालमा संविधान जारी भयो, 28 सालमा उहाँको देहान्त भयो।
हो एक्ज्याक्टली त्यसलाई एकदम एकदम हो, त्यसलाई अपमानित गर्नुपर्ने, त्यसलाई डिसरिगार्ड गर्नुपर्ने कुनै कुरो छैन। तर अहिले समय सन्दर्भ बदलिएको छ, बदलिएको सन्दर्भ अनुसार हामी हिँड्नु पर्थ्यो, हामी हिँडेनौँ भन्ने कुरा
अब सवाल के रह्यो भने, जस्तो अहिलेको अवस्था हेर्दा म तपाईँसँग, तपाईँ इकोनोमिस्ट भएको हुनाले राजनीतिको बारेमा पनि राम्रो नलेज राख्ने व्यक्ति, 26 खर्ब लगभग हामी ऋणमा छौँ, आन्तरिक र बाह्य गरेर।
हो।
हाम्रो साउथ एसियामा, खास गरी एसियामै भन्दा पनि हुन्छ, सबभन्दा बढी कर तिर्नुपर्ने नागरिकको रूपमा हामी छौँ।
एक्ज्याक्ट।
हाम्रो पर क्यापिटा इन्कम दक्षिण एसियामा सबभन्दा कमजोर छ, अफगानिस्तानभन्दा मात्रै अलिक बढी छ, अरू देशसँग हाम्रो प्रति व्यक्ति आय पनि छैन, तलब हाम्रो त्यत्तिकै कमजोर छ। हाम्रो परनिर्भरता 90% छ, अर्थात् हामी 10% पनि निर्यात गर्न सक्ने अवस्थामा छैनौँ। व्यापार, व्यवसाय, उद्योग धन्दा सम्पूर्ण, अर्थात् जो उद्योगी कथित भन्ने छन् यी केही उद्योग गर्दैन, पेचकिला कस्ने, उताबाट ल्याउने अनि खाने। उही तपाईँले विभिन्न चौधरी सौधरी अनेक मानिसका नाम लिनुभयो, ती सबै त्यही बकवास काम गर्छ, अर्थात् उद्योगी खास छैन। कृषिमा हाम्रो त्यत्तिकै पर्ने, मतलब यो सारा चिज छ। अनि यो चाहिँ के त, यो खुल्लाले अर्थात् अहिलेको सन्दर्भमा सान्दर्भिक भन्नाले के सान्दर्भिक? हाम्रो त के जिरोमा छ, झन्झन हामी जो स्वाहा छौँ त के सान्दर्भिक भने अहिलेको सन्दर्भमा चाहिँ के सान्दर्भिक हुन्छ भन्न खोज्नु भएको सुनौ त।
तपाईँलाई म एउटा स्मरण गरौँ, 1980sतिर जतिखेर पञ्चायती व्यवस्था थियो, आइएमएफमा
इन्टरनेसनल मोनिटरी फन्ड
लोनको लागि अप्लाई गर्यो, किङ वीरेन्द्र हुनुहुन्थ्यो त्यतिखेर होइन। आइएमएफले लोन नेपालले अप्लाई गरिसकेपछि, लोनको लागि अप्लाई गरिसकेपछि केही शर्त राख्यो, आइएमएफका स्वाभाविक शर्तहरू।
तिमीले तिम्रो सरकार ओपन हुनुपर्छ, मार्केटलाई फ्री गर्नुपर्छ, होइन, मार्केट इकोनोमीमा तिमी जानुपर्छ, लिबरलाइजेसनलाई तिमीले अङ्गीकार गर्नुपर्छ, फन्डामेन्टल ह्युमन राइटलाई तिमीले रेस्पेक्ट गर्नुपर्छ जस्ता केही उसका फर्म जो भर्नु पर्थ्यो त्यो सबै फर्म दिएर पठाइदियो गभर्मेन्टलाई। लिबरलाइजेसनमा नेपाल सरकार जानलाई तयार भयो। हामी लिबरल पोलिसीमा जान्छौँ, हामी ओपन पनि गराउँछौँ, सबै चिज गराउँछौँ, जे जे आइएमएफका कन्डिसन्सहरू थिए हामी स्वीकार्छौँ, ती शर्तहरू मान्छौँ भनेर नेपालसँगै अरू एसियाका अरू 8-9 वटा मुलुकले पनि सँगै निवेदन हाले।
स्वीकार्छौँ, त्यो शर्त स्वीकार्छौँ।
बर्माले हाल्यो, त्यस्तै तपाईँको फिलिपिन्सले हाल्यो, मलेसियाले हाल्यो, यी सबै देशले हाले, जापानले पनि हाल्यो। हामी लिबरल इकोनोमीमा उसले त्यो तिम्रो शर्तहरू हामी मान्न तयार छौँ भनेर। तर हाम्रो चाहिँ समस्या के थियो भन्दा व्यवस्था त त्यही थियो, या मुभमेन्ट पनि सुरु भइसकेको थियो त्यतिखेर 90s होइन, यो पञ्चायती व्यवस्था फाल्ने बहुदलीय व्यवस्थाको लागि एउटा मुभमेन्ट पनि चलिरहेको थियो। सरकारले आइएमएफको लागि जुन जुन रिक्वायरमेन्ट भनेको थियो आइएमएफले त्यो एप्रुभ गरेको लेटर त पठाइसकेको थियो, तर यहाँ व्यवस्था परिवर्तन भयो। परिवर्तन भइसकेपछि त्यही लिबरल पोलिसीलाई कन्टिन्यू गरेर साथीहरूले त्यो आइएमएफको लोन लिए। लिबरल पोलिसी, लिबरलाइजेसनलाई, जसलाई हामी दानी अर्थतन्त्र भनेर भन्छौँ, त्यो अर्थतन्त्रलाई अगाडि बढाउँछौँ हामी भनेर बहुदलीय व्यवस्था आइसकेपछि सम्भवतः कृष्णप्रसाद भट्टराईको काल पछाडि गिरिजा प्रसाद कोइरालाकोमा पालामा नेपालले लिबरल इकोनोमिक पोलिसी अङ्गीकार गर्छ अब भनेर पैसा आयो आइएमएफबाट, लोन पनि आयो। त्यसले के भन्यो, त्यो आइएमएफले के भन्यो त भन्दाखेरि तिमीले मार्केटलाई खुल्ला गरिदिनु पर्यो, तिमीले लाइसेन्स साइसेन्सको तोक्नु भएन होइन, अब जावत गुड्स र सर्भिसेसलाई फ्लो हुन देऊ र प्रोडक्सनलाई बढाऊ भन्ने केही कन्डिसन्सहरू उसले राख्यो। गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व सुरुको कालमा नेपाल लिबरल पोलिसीबाट गाइडेड भयो। तर जसै कम्युनिस्ट पार्टीहरू बलियो हुँदै गए, मनमोहनजीको क्याबिनेट बन्यो होइन, त्यसपछि नेपाल क्रमशः स्टेटिजममा अगाडि बढ्न थाल्यो। लिबरल पोलिसी नेपालले छोड्न थाल्यो र तीन खम्बे अर्थनीति भनेर व्याख्या गर्न थालियो। एउटा प्राइभेट सेक्टर, अर्को कोअपरेटिभ सेक्टर र अर्को गभर्मेन्ट सेक्टर। नेपाल मिश्रित अर्थतन्त्रमा जानुपर्छ भनेर भनियो। मिश्रित अर्थतन्त्र पञ्चायती व्यवस्थामा पनि थियो। पञ्चायती व्यवस्था पनि मिश्रित अर्थतन्त्रबाटै चलेको व्यवस्था थियो। तपाईँको गिरिजा प्रसाद कोइरालाको केही समय पछाडि नै नेपाल पुनः मिश्रित अर्थतन्त्रमा फर्क्यो र त्यो अहिले त्यो ती छोडिएन। 53-54 साल पछाडि जुन मिश्रित अर्थतन्त्रमा पुनः नेपाल फर्क्यो, त्यसपछि अहिले मिश्रित अर्थतन्त्रमै गणतन्त्रमा आउँदाखेरि पनि अहिले यो मिश्रित अर्थतन्त्र नै छ नेपालमा। पञ्चायत हुँदा पनि त्यही थियो। बिचको केही समय 1-2 वर्ष मिश्रित अर्थतन्त्रबाट नेपाल अलिकति टाढा बस्यो र तपाईँलाई त्यतिखेरको स्मरण गराउन चाहन्छु म। साथीहरूले व्यापक रूपमा प्राइभेटाइजेसन भनेर भने। प्राइभेटाइजेसनका विभिन्न पोलिसीहरू छन्। आइएमएफले प्राइभेटाइजेसन गर नै भने हो र अहिले पनि प्राइभेटाइजेसन गर भन्छ, अहिले पनि उसको पोलिसी एकदम प्राइभेटाइजेसन गर्ने विभिन्न मोडलहरू छन्।
त्यो ठिक कि बेठिक एउटा अर्थशास्त्रीको नजरमा?
ती मोडलमध्ये सबभन्दा वर्स्ट मोडल सेलिङ हो। पब्लिक इन्टरप्राइजेसहरूलाई सेलिङ गर्ने मोडल चाहिँ सबभन्दा नराम्रो। कुनै तिमीसँग विकल्प रहेन भने पहिलो विकल्प तिमी कन्ज्युमरलाई देऊ। जस्तै आयल निगमलाई प्राइभेटाइजेसन गरियो भने त्यसका कन्ज्युमरले पाउने हो त्यसको सेयर। पहिलो विकल्प कन्ज्युमरलाई देऊ। दोस्रो विकल्प पुवरलाई, अन्डर प्रिभिलेज पिपुललाई देऊ। जस्तै नेपाल वायु सेवा निगमलाई अहिले प्राइभेटाइजेसन गर्नु पर्यो भने तपाईँले 80 लाख जुन नेपाली जनता जो घरबार छैनन्, आइएमएफले के गाइड गर्छ भने त्यो पिपुललाई देऊ। दोस्रो प्रायोरिटी। तेस्रो प्रायोरिटी भनेको तपाईँको म्यानेजमेन्ट कन्ट्र्याक्टमा देऊ। चौथो र लिस्ट प्रायोरिटी चाहिँ सेलिङ हो। तर नेपाली काङ्ग्रेसका साथीहरूले कमिसनको लोभमा उद्योगहरू बेचिदिनु भयो र एउटा भाष्य, एउटा भ्रम उहाँहरूले के तयार गर्नु भने, फेरि मैले भ्रम त भनेर भने किनभने नेपालीहरू भ्रममै बसिरहेका छन् अहिलेसम्म। प्राइभेटाइजेसन भनेको उद्योग बेच्नुलाई प्राइभेटाइजेसन भनिन्छ भन्ने एउटा भ्रम तयार भयो र अहिले निजीकरण गर्ने भनेको अपराधपूर्ण काम हो भन्ने भाष्य स्थापना भयो। जबकि संसारभरि जब आइएमएफले वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीले केही गाइडलाइन्सहरू, पर्फर्मेन्सका केही मेजर्सहरू अपनायो। नेपालले मात्रै लोन लिया होइन, पैसा सबैलाई चाहिन्छ विकास गर्नको लागि। चिनले पनि लोन लिन्छ, हामी पनि लिन्छौँ। चिनले कम्युनिस्ट पार्टीको सरकार छ केन्द्रमा, तर लिबरल इकोनोमिक पोलिसी अङ्गीकार गर्यो, कम्पिटेटिभ इकोनोमिक पोलिसी अङ्गीकार गर्यो। आज चिन, हामी र चिन भारत सँगसँगै आएको होइन। आज म हेर्दै थिएँ ब्रिक्सको हिजो बेलुका न्युज, हिजोबाट सुरु भयो, बेलुका दुईचोटि पुटिन र मोदीजीको भेट भएको छ।
हिजोबाट सुरु।
मोदीजीको त्यो हैसियत किन तयार भयो त भन्दाखेरि जब तपाईँ धनी हुँदै जानुहुन्छ त्यसपछि मान्छेले वेल्थको रेकग्निसन हो यो दुनियाँमा, तपाईँलाई रेकग्नाइज पनि त गर्दो रहेछ नि। रुस जस्तो एउटा शक्तिशाली मुलुकले 2 टाइम्स हिजै उनले वार्ता गरिसके मोदीजीसँग।
त यो ब्रिक्सको सन्दर्भ पनि तपाईँले जोड्नुभयो। जब ब्रिक्सको यो सक्रियता देखियो नि, कैयौँ मुलुकहरू जोडिँदै गएका छन्, अझै जोडिन चाहेका पनि सुन्नमा आएको छ। त यसको अर्थ के पश्चिमा र पूर्वीयहरूबीच, मतलब यहाँबाट नेपालबाट पश्चिम र अमेरिकाबाट पूर्व भन्न खोजेको मैले, यी बीच के अब अलिक अर्को ढङ्गको विश्वमा एउटा आर्थिक अवस्थाका बारेमा अलग अवस्था सिर्जना हुन खोजेको हो? जस्तो डलरको जुन वर्चस्व छ त्यो न्यूनीकरण हुने, अनि पूर्वीयवालाहरूको पनि काहीँ न काहीँ वर्चस्व स्थापित हुने, शक्ति सन्तुलनमा अलिक अलग खालको अवस्था सिर्जना हुने त्यो हो।
एउटा यस्तो छ, डेमोक्रेसीका जुन मूल्य मान्यताहरू जो आज हामी बोलिराखेका छौँ यो पश्चिमाहरूबाट आएको हो। हामीले विकासको मोडल पनि पश्चिमाहरूबाटै बोरो गरेर लिएर आएको हो, होइन? र डेमोक्रेसीको परिभाषा पनि हामीले पश्चिमाबाटै लिएर आएको हो।
तर पश्चिमी सभ्यता त एकदम पछिल्लो छ, पूर्वीयहरू एकदम पुरानो प्राचीन भनेर भनिन्छ।
अहिलेको
यो के
हो, यो सधैँ एउटै चिज रहिरहँदैन, त्यसलाई अपडेट गरिरहनु पर्थ्यो। हिजो मेरा बाले घिउ खाएका थिए, मेरो हात सुन भनेर हुँदैन, उसले पनि गाईबस्तु पाल्नु पर्यो।
हाम्रो इरर रह्यो, यसको अर्थ हामी कहाँ इरर रह्यो, ग्याप,
एक्ज्याक्टली हाम्रो ग्याप रह्यो। त्यसैले हामीले पूर्वीयहरूले एक किसिमको दर्शन छँदैछ, तर अहिले तपाईँले जुन ब्रिक्सको कुरो ल्याउनु भयो त्यो पूर्वीयहरू छैनन् त्यहाँ पनि पश्चिमाहरू पनि छन्, ती विभिन्न किसिमका छन्। त्यो चाहिँ अमेरिकाको र नाटोको एक्सपेन्सनलाई कसरी हुन्छ रोक्न सकिन्छ कि भन्ने गरेको प्रयास हो।
त्यो सम्भावना छ
त्यो केही न केही त रोकिन्छ, टसलमा त जान्छ विश्व त, किनभने जसरी पहिला होइन अमेरिकी धुरी र रसियन धुरी थियो, फेरि त्यो रियुनाइट हुँदैछ, रसियाले त्यसलाई फेरि रियुनाइट गर्न खोज्दैछ, पुटिन मार्फत त्यसको काम भइरहेको छ।
कि टसलमा जान्छ?
त्यसैले फेरि टसलमा नजाने त किन कुरै छैन, किनभने रुस र उसको युक्रेनको युद्धले पनि त्यसलाई देखाउँछ विश्व दुई ध्रुवमा विभाजित छँदैछ। एक किसिमका मान्छेहरूले रुसको समर्थन गर्छन्, अर्का किसिमका देशहरूले युक्रेनको समर्थन गर्छन्। पिपुल त डिभाइडेड नै छ, होइन? तपाईँको प्यालेस्टाइन र इजरायलको समस्या, होइन, प्यालेस्टाइन र लेबननको समस्या, के अरे इजरायल र लेबननको समस्या अथवा मध्यपूर्वमा भएको समस्या, यसमा पनि त पिपुल त डिभाइडेड नै छन् नि। हामीले आफ्नो तर्क त दिन सक्छौँ यो विषयमा। त्यसैले पोलिटिक्सले चाहिँ पिपुललाई डिभाइड गर्ने हो र रुसले अहिले पिपुललाई डिभाइड गर्न खोज्दैछ र आफ्नो पक्षमा पनि केही मान्छे पार्न खोज्दैछ। सवाल त्यति मात्रै हो।
नेपाल जस्तो देशको कुरा गर्दा नि यसैमा मैले जोडेँ, अर्को सन्दर्भमा जान्छु।
हजुर हजुर हजुर।
जस्तो नेपालको इतिहास हेर्दा हामी पुरानो देश हौँ यो क्षेत्रको। कुनै समय हाम्रो बडा गौरव गाथाहरू पनि थिए, हाम्रो गाउँ थिए, पूर्वजहरूको अवस्था हेर्दा बडा गौरवपूर्ण पनि छ। तर पछिल्लो समयमा जुन हाम्रो तन्नम अवस्था देखिन्छ, अन्तर्राष्ट्रिय समुदायमा हामी नो होयर जस्तो देखिन्छौँ र यहीँ नेपालभित्रको जुन आन्तरिक जुन अहिलेको राजपाटमा राज्य सत्तामा रमाएका त्यसलाई कब्जा गरेका मानिसहरू कोही यताको परस्त, कोही उताको परस्त, कोही उताको परस्त, यसमा गौरव गर्छन् र खुल्लम खुल्ला म त भाषा भन्छ नि अहिले सडकमा आउने एउटा भाषा, म त दले हुँ फल्नाको भन्दामा गौरव गर्छ। ऊ फर्स्ट म्यान सेकेन्ड म्यान निर्णायक हैसियत एकदम जनताबाट रिकग्नाइज पर्सनालिटीहरू त्यो अवस्थामा छ। यस्तो अवस्थामा नि जुन ढङ्गले ध्रुवीकृत भइरहेको छ विश्व र एउटा तनावमा जान सक्छ भन्ने तपाईँ इङ्गित गरिरहनु भएको, त्यस्तो हुँदा हामी टिकौँला रहौँला हामी?
हो, हाम्रो एक्जिस्टेन्स चाहिँ हाम्रो इकोनोमीमै भर पर्छ। हामी इकोनोमिकली साउन्ड भयौँ, हुँदै गयौँ। जस्तै हामीले ब्रिक्समा अहिले भारत पनि गएको छ र चिन पनि गएको छ, होइन?
हिजो हामीले युक्रेनलाई समर्थन गर्यो नेपालले, तर चीन र भारत चाहिँ रुसतिर जोडिए र त्यो जोडिनुको पछाडि कुनै त्यहाँ पोलिटिकल रिजन थिएन, त्यहाँ इकोनोमिक रिजन थियो। इकोनोमिक रिजन के थियो भन्दाखेरि
मूलत चारवटा, ब्राजिल, रसिया, इन्डिया, चाइना, यो यिनीहरूको अनि साउथ अफ्रिकाको, यी चाहिँ अलिकति यो ब्रिक्सको लागि एउटा ऊ छ, अरू चाहिँ अलिक सहयोगी देशहरू, सानोतिनो देशहरूको भूमिका।
हो। अब मैले भारत किन रुसतिर अलायन्स भयो त भन्दाखेरि त्यहाँ उसलाई सस्तोमा तेल लिनु थियो। जतिखेर ऊ स्याङ्सनमा परेको थियो, अमेरिकी नाकाबन्दीमा परेको थियो, उसँग पैसा थिएन रुससँग र उसले तेल, उसको तेल किन्दैनथे, तेल स्टक थियो। स्टक तेल त काम छैन, त्यहाँ त आगो लाग्न सक्छ। तेल धेरै भएपछि त्यो आफैमा घर्षण भएर त्यसैले झिकिरहनुपर्छ, तेल स्टक राख्न सकिँदैन धेरै।
त्यसको लिमिटेसन पनि त होला नि, कुनै समय फेरि त्यो सिद्धिने, भलै यो पानी जस्तो सधैँ आइरहने त होइन होला, कुनै दिन त त्यसको अन्त्य होला फेरि।
हो, एक्ज्याक्टली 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 त्यसै हो। त्यसैले भारतले के गर्यो, तेल सस्तोमा किन्यो। उता जानुको अर्थ उसको नेसनल इन्ट्रेस्ट भने त्यही हो। पोलिटिसियनले नेसनल इन्ट्रेस्ट हेर्छ भन्ने कारण त्यही हो। चिनको इन्ट्रेस्ट के छ भन्दाखेरि चिन र उसको सिमाना जोडिएको छ होइन, र ताइवान जहिले पनि चिनको टाउको दुखाइ हो।
रुसको
त्यसैले ताइवान अमेरिकालाई ताइवानसँग न्युट्रलाइज गराउनको लागि चिन रुससँग जानु स्वाभाविक थियो। त्यसैले सबैका आफ्ना स्वार्थ छन्, यहाँ नभएका होइनन्।
बाध्यता अर्थात् राष्ट्रिय हितका लागि राष्ट्रवादी शक्ति भएको कारणले।
एक्ज्याक्टली एक्ज्याक्टली राष्ट्रिय स्वार्थको निम्ति।
अनि हामी चाहिँ
अब हामी चाहिँ कता गयौँ त भन्दाखेरि बाठो भएर त्यही केसमा पनि होइन, यो हाम्रो अज्ञानता, हाम्रो अनुभवको कमी र नेसनल इन्ट्रेस्टप्रतिको हाम्रो इन्डिफरेन्स, हामीले नहेरेर हामीलाई राष्ट्रिय, हामीलाई के गर्दा हुन्छ त्यो नहेरिकन हामी,
अज्ञानता कि त्यो जानाजान कुनै बाध्यता अथवा कुनै चिजको त्यो विङमा प्रवेश गरिसकेको मान्छे त्यहाँबाट फर्किन सक्दैन भन्छन् नि ब्रोकर
मलाई त्यस्तो लाग्दैन। होइन, म तपाईँलाई एउटा जानकारी दिउँ, कसैले पनि यो दुनियाँमा कसैलाई बाध्य पार्न सक्दैन। यो त सब देखाउने कुरा हो। तपाईँ हामी यसरी जसरी कुरा गरेर रियालिटी त यही हो नि, हामी गफ गरिरहेछौँ नि, गभर्मेन्टको विरोध पनि गरिराखेका छौँ त होइन। त्यसैले रियालिटी यही हो। तसर्थ नेपाल अरूबाट गाइडेड हुन्छ अथवा यिनीहरू पपेट मात्रै हुन्? होइन, यिनीहरू पपेट हुन चाहन्छन्।
चाहन्छन्।
त्यो पपेट हुँदा यिनीहरू खुसी हुन्छन् साथीहरू
के लाभ उनलाई? यहाँ त सब चिज त लुट्ने अवसर त उनीहरूलाई यो देश छ र जनताले उनीहरूलाई अवस्था दिएको छ र यी 8वटा संस्थान फेरि निजीकरण गर्ने, गिरिबन्धु, भुटानी, 70 करोड सुनकाण्ड, ललिता निवास, वाइट बडी, यति ओम्नी, भ्यू टावर, टेरामक्स, बाँसबारी, बाल मन्दिर, टिकापुर, नेपाल स्काउट, अनि यी मिन पार्टी कार्यालय बन्ने एमालेको यी यावत लुटपाट, अनि सहकारी ठगी, कैयौँ ठगी धन्दा, यी त सारा त यो मुलुक छ नेपाली जनता भएका कारणले यिनलाई ठग्न लुट्न सब चाहिँ स्वतन्त्रता प्राप्त छ।
एकदमै।
अनि किन त्यो दलाली किन गर्छ भन्न खोजेँ मैले?
किनभने म एक दुईवटा कुरा भनौँ यहाँलाई, if you are betrayed once you will be betrayed 1000 times. तपाईँ कोहीबाट एकचोटि झुक्किनुभयो भने त्यो झुक्क्याउनेले तपाईँलाई हजारौँचोटि झुक्क्याउँछ है भने हो। महात्मा गौतम बुद्ध के भन्नुहुन्छ भने, साथी हो, त्यसैले नझुक्किए भन्नुहुन्छ बुद्ध, भगवान गौतम बुद्ध नझुक्किनुहोस् है भन्नुहुन्छ। तर हामी के गर्यौँ साथीहरूले, राजनीतिक दलले झुक्क्याएको झुक्क्याइ गर्ने भए, हामी झुक्किएको झुक्किनै मजा भयो हामीलाई, उहाँहरूलाई झुक्क्याउने बानी परिसक्यो। म तपाईँलाई भनौँ, कसैले एकचोटि गल्ती गर्न सक्छ, mistake once is a mistake, mistake
Again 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 चाहिँ के नि
that is your habit, that is your principle हो।
habit, त्यसको ओखती के?
त्यसको ओखती, त्यसको दोस्ती छोड्ने।
कहाँबाट दोस्ती छोड्ने? ऊ सारा कब्जा गरेर बसेको छ। तपाईँलाई मैले सुनाइन, गिरिबन्धु उही गरिरहेछ, भुटानी उही गरिरहेछ, 70 करोड उसैको छ, सुनकाण्ड उसैको, ललिता निवास, वाइट बडी, यति Omni, Nepal Scout, Tikapur, View Tower, Teramax, Bansbari, Bal Mandir, उनीहरू त फेरि दुइटै मिलेर दुवै एकै पार्टी जस्तो, नाम फरक, मार्क्सवादी, लेनिनवादी, अर्को माओवादी, अर्को के काङ्ग्रेसवादी, समाजवादी, प्रजातन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी, क्षेत्रीयतावादी, जातिवादी, यी सब वादी छन्।
सबै एउटै मिलाएको छ त कहाँबाट तपाईँ कसरी कसरी गर्ने?
त्यसैले पिपुलले अघि नै जसरी हामीले एकचोटि तपाईँलाई झुक्क्यायो भने यो झुक्क्याउने मान्छेको दोस्ती बन्द गर्नुहोस् भने हो त्यो। तपाईँलाई हजारचोटि उसले झुक्क्याउँछ नयाँ नयाँ फन्डा ल्याएर, नझुक्किनुहोस् अब। र अर्को के भन्छन् भने म यतिखेर आदम स्मिथलाई सम्झिन्छु।
कहाँबाट दोस्ती बन्द गर्ने? सबै उसै कब्जामा छ, खाइरहेछन्, उनकै अघि पछि लागेर यसो चम्मर आएको।
आदम स्मिथ के भन्नुहुन्छ भने one mistake is mistake, two mistake is error, multiple mistake is your habit, your principle, your theory, your philosophy, your way of life. पटक पटक तपाईँलाई झुक्क्याउँछ भने, ढाँट्छ भने त्यो ढाँट्ने चाहिँ उसको सिद्धान्त हो, उसको व्यवहार हो। You can not change it.
त्यो जनता सार्वभौम भन्छ नि, त्यो सार्वभौम जनताले विवेक प्रयोग गर्यो भने हरेक चिज परिवर्तन हुन सक्छ भन्छ। त्यो 5 वर्षमा आउँछ।
यहाँ पनि भ्रम छ।
त्यो के हो? यो
जनता, नेपाली जनता सार्वभौम छैनन्।
के छ त?
सार्वभौम हुन दुईटा कुरा हुनुपर्छ जनता सार्वभौम हुनलाई। एउटा नेगेटिभ ट्याक्सिङ, अर्थतन्त्रतिर अलिकति यसलाई लैजाउँ, र अर्को इन्डिभिजुअल फ्रिडम। सार्वभौम जनता हुनको लागि एउटा तपाईँसँग नेगेटिभ ट्याक्सिङ हुनु पर्यो, नेगेटिभ राइट हुनु पर्यो। नेगेटिभ ट्याक्सिङ भनेको तपाईँले तिरेको कर तपाईँले फिर्ता पाउनुपर्छ तपाईँलाई अप्ठ्यारो परेको बेलामा। सधैँ भनेन, राज्यले जब जनतासँग लिएको कर त्यो जनतालाई अप्ठ्यारो पर्यो भने त्यसले फिर्ता पाउनुपर्छ। हो, सार्वभौमताको डेफिनेसन त्यो हो।
अब सवाल,
तपाईँलाई कोही मार्न आयो, तपाईँले काउन्टर गर्न पाउनुपर्छ। सार्वभौमिकता भनेको त्यो हो। तर यो दुइटै कुरो नेपालमा छ? छैन। तपाईँले कर तिर्ने मात्रै हो, तपाईँले कहिल्यै फिर्ता पाउनुहुन्न। तपाईँलाई अप्ठ्यारो पर्यो, दसैँ मनाउन गाह्रो भयो, छोरछोरी पढाउन गाह्रो भयो, फी तिर्न सकिएन, उपचार गर्न सकिएन, अस्पतालमा परिएको छ, मान्छे हाम फाल्दा मर्छन् नि। जिन्दगीभरि उसले ट्याक्स तिर्छ नेपाली जनताले। तपाईँले अनि ट्याक्सको इस्यु पनि उठाउनु भएको थियो। नेपालमा 46 किसिमको कर तिर्छन् नेपाली जनताले, र त्यो कर तिर्ने चाहिँ गरिब मात्रै हुन्। धनीले ट्याक्स फिर्ता लान्छ, उनले तिरेको ट्याक्स धनी मान्छेले फिर्ता लान्छ। भ्याट रिटर्न, सब्सिडिज, यो दुईवटा टुल छन् ट्याक्स रिटर्न गर्ने। नेपालका धनी मान्छेहरूले, इन्डस्ट्रियलिस्टहरूले सबैले ट्याक्स फिर्ता लान्छ। तर तपाईँ हामी जस्ता अझ तल्लो वर्गका मानिसहरू जसको कहिल्यै पहुँच छैन, उसले चामल किन्दा ट्याक्स तिर्छ, कहिल्यै फिर्ता पाउँदैन। दाल किन्दा होइन, हरेक ठाउँमा पिसाब फेर्न जाँदा नि 5 रुपियाँ नतिरिकन हुँदैन। एउटा मोटरसाइकल चढ्छ, एउटा बच्चो, एउटा युवा, अनेक किसिमको ट्याक्स तिर्छ। सडकमा हिँडेपछि सडक कर तिर्छ, फिल्म हेर्न गयो मनोरञ्जन कर तिर्छ, होइन? हरेक ठाउँमा पार्किङ गर्नलाई पार्किङ शुल्क तिर्छ, प्रत्येक ठाउँमा कर तिर्छ, तर उसले कहिल्यै करको फिर्ता पाउँदैन। त्यसैले जनता सार्वभौम हुनको लागि दुईटा कुरा हुनुपर्छ जीवराम सर। एउटा नेगेटिभ ट्याक्सिङ, जसलाई हामी कर फिर्ता भनेर भन्छौँ। हरेक देशले, जस्तै भारतमा कोभिडमा आम नागरिकले दुःख पाए, सार्वभौम नागरिक हुन् भारतका पनि, हाम्रो संविधानले पनि सार्वभौम भनेको छ, उनीहरू पनि सार्वभौम हुन्, उनले पैसा फिर्ता पाए। अमेरिकामा पैसा वालेट, उनीहरूको वालेटमा, जनताको वालेटमा पैसा फिर्ता गरे डोनाल्ड ट्रम्पले, ट्रिलियन्स अफ डलर त्यहाँका जनताले पाए, अरबौँ रुपियाँ भारतीयहरूले पाए। दुईवटा, मैले दुईवटा इक्जाम्पल किन दिएँ भने दुइटै आम नेपाली नागरिकले थुप्रैले गाली गर्ने देश हो नि त, विस्तारवादी भारत, साम्राज्यवादी अमेरिका। त्यो दुईटाले चाहिँ आफ्ना जनतालाई ट्याक्स फिर्ता गरे, किनकि त्यहाँका जनता नै सार्वभौम हुन्, नेपाल पनि सार्वभौम जनता हो। पाए पैसा?
हामी ट्याक्स चाहिँ दक्षिण एसियाको तुलनामा के नेपालीहरू चाहिँ के सबभन्दा बढी तिर्छौँ कि के गर्छौँ?
होइन, संसारको हाइएस्ट ट्याक्स तिर्ने नेपाली जनता हो।
संसारको सबभन्दा बढी नेपाली जनता। अनि त्यो ट्याक्स चाहिँ कसले खान्छ? त्यो जनताले फिर्ता पाउँदैन भने कसले खाइरहेछ त्यो?
त्यो ट्याक्स चाहिँ तपाईँको नेतालाई गाडी किन्न खर्च हुन्छ, तिनका बङ्गला बनाउन खर्च हुन्छ, महँगो ठाउँमा जग्गा किन्न खर्च हुन्छ, आफूलाई उपचार गर्न विदेश जान खर्च हुन्छ डलरमा, उनका श्रीमतीहरूलाई सुनबुढी, नेताका श्रीमती सबै सुनबुढी, झकी झकाउ तलदेखि माथिसम्म, तिनलाई महँगो पार्टी प्यालेसमा बिहा गर्न खर्च हुन्छ। अनि ब्युरोक्रेसी, जसले जनताको कहिल्यै काम गर्नु पर्दैन, अनडोइङ ब्युरोक्रेसी हो नेपालको।
जनताको काम नगर्ने ब्युरोक्रेसीको नाउँ नेपालको ब्युरोक्रेसी हो। त्यसले अनडुइङ, त्यसले काम गर्दैन, डुइङ गर्दैन, अनडुइङ गर्छ।
जनताको पैसा तिनले लुटिरहेछन्, जनताले यो कुरा बुझ्दैन।
तिनले लुटिरहेका छन्। एक्ज्याक्टली यो पनि भ्रम छ, जनताले यो कुरो बुझ्नु पर्यो। त्यसैले मेरो आग्रह के छ भने तपाईँको पैसा तपाईँ तिर्ने, तपाईँ ट्याक्स पेयर, तपाईँ दुनो गाई हुनुभयो भने मैले त्यही भएर एक्ज्याक्टली निरन्तर।
निरन्तर। यसको ओखती के हुन्छ? विद्रोह वा जो कब्जामा छ त्यसको के ओखती हुन्छ?
मैले व्यवस्था फाल्नुपर्छ भनेको छैन, किनकि नेपालको संविधानले नेपाली जनतालाई सार्वभौम जनता भनेको छ। हामी संविधान अनुसार नै गयो हुन्छ। मैले हिजो अस्ति एउटा प्रोग्राममा भीम रावलजी र के अरे अर्को एक दुईजना अरू महिला नेत्रीहरू बिन्दा पाण्डे र उषा किरण तिनजनालाई केपीजीहरूले स्पष्टीकरण सोध्नु भएछ।
तिमसिना।
नेपालको संविधानले वाक स्वतन्त्रता सबैलाई दिएछ, बोल्न पाइन्छ। अनि नेपालको संविधानले जुन राइट दिएको छ नेपालका दलहरूले चाहिँ खोज्न मिल्दैन, दलभित्र पनि खोज्न मिल्दैन, दल बाहिर पनि खोज्न मिल्दैन। अनि मैले के भनेको छु भने भीम रावलजीहरूलाई, उषा किरणजीहरूलाई, बिन्दा पाण्डेजीहरूलाई तपाईँहरू टेस्ट केस हो, अदालतमा जानुहोस्, मुद्दा गर्नुहोस्, केपीजीहरूको विरुद्ध मुद्दा गर्नुहोस्, अदालतले तपाईँको पक्षमा फैसला गर्छ, किनकि संविधानमा त वाक स्वतन्त्रता दिएकै छ नि, नेपालको संविधानले दिएको छ। म वकिल साहबहरूलाई पनि त्यही भन्छु, डराएर मात्रै हुँदैन। यो फियरले तपाईँका लाखौँ लाख, एउटा फियरले तपाईँका हजारौँ इमोसन्सहरू, हजारौँ ड्रिम्सहरूलाई किल गर्छ, मार्दो रहेछ।
डाक्टर साहब, कार्यक्रमको ठिक अन्त्यमा एक प्रश्नको जवाफ दिनुहोस्। यो केपी ओली नेतृत्वको सरकार केही दिन 5-7 दिनपछि 100 डेज अर्थात् मधुमासको समय पुरा गर्दैछ, 3 महिना पुरा भइसक्यो।
हजुर
7 बुँदे यिनीहरू बीच समझदारी, सम्झौता वा सहमति जे भन्नुहोस् भएको छ। कन्स्टिट्युसन एमेन्डमेन्टदेखि दुनियाँमा हामी सबै देशको आर्थिक अवस्था सारा सुल्झाउँछौँ भनेका छन्। 12 बुँदे दिल्ली समझदारी हुँदै नेपालको राजनीति अब यहाँ आइपुगेको छ। सबभन्दा ठुलो दल र दोस्रो ठुलो दल मिलेर सरकार बनाएको छ। 2 वर्ष एउटाले, 1.5 वर्ष अर्कोले चलाउँछौँ भन्छ। यो तपाईँलाई समग्रमा हेर्दा एक लाइनमा बताइदिनुहोस्, मसँग समय भएन। यो कस्तो देखिन्छ, यो के हो, यो कसरी हेर्नुहुन्छ तपाईँ जस्तो राजनीतिक अर्थशास्त्री?
हेर्नुहोस्, दुईटा ठुला दलले सरकार बनाउनु नै गलत हो, किनकि एउटा ठुलो दल हुँदैन।
स्थिरता स्थायित्वको लागि भन्छन्।
स्थिरता र स्थिरता, तपाईँ don't go to volume, go to value. हामीलाई डेमोक्रेटिक नर्म र भ्यालु प्रिय छ, हामीलाई सरकारको पार्लियामेन्टको साइज ठुलो चाहियो होइन। त्यसैले मैले के भने एउटा ठुलो पार्टी सरकारमा हुने हो भने त्यसलाई काउन्टर गर्नलाई अर्को ठुलो पार्टी संसदमा प्रतिपक्षमा हुनुपर्छ। तपाईँले दुइटै पार्टी सरकारमा हुँदाखेरि यो तानाशाही क्रम सुरु हुन्छ र सरकारले जनताका अधिकारहरू थप खोज्छ। किन खोज्छ भन्दाखेरि उसलाई च्यालेन्ज गर्ने मान्छे हुँदैन। उसलाई च्यालेन्ज गर्ने मान्छे नभएपछि बन्दुक उसँग हुन्छ, सेना पुलिस उसँग छ, अदालत उसँग छ, ब्युरोक्रेसी कर्मचारी तन्त्र उसको छ र सोसाइटीको ठुलो भल्युम उसले कभर गर्छ। त्यसो गर्दाखेरि जनताका अधिकारहरू सरकारले खोज्छ र सरकार निरङ्कुशतातिर जान्छ, खास गरिकन गरिब देशमा, हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा। त्यसैले एउटा यो गलत हो, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु फन्डामेन्टल्ली थियोरिटिकल्ली यो गलत छ, प्र्याक्टिकल्ली पनि गलत छ। पहिलो।
हस् डाक्टर साहब, यति समय है त। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर गोपीलाल न्यौपाने, राजनीतिक अर्थशास्त्री, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।